नेपाल आयल निगमले घाटा सहँदै आएको नेष्नल ट्रेडिङको 50 रोपनी जग्गा किन्यो। नेष्नल ट्रेडिङले निगमसँग आनाको 41,25,000 लियो। साझा यातायातले काठमाडौँमा बसको संख्या बढाउने, 13वटा बस किन्न काठमाडौं महानगरपालिकाले 5 करोड दियो। र अनुदानका इन्डक्सन चुलोमा ग्राहक झुमिए, 3 दिनमा 522वटा बिक्री। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल आयल निगमले नेष्नल ट्रेडिङ लिमिटेडको टेकु स्थित 50 रोपनी जग्गा खरिद गरेको छ। निगमले नेष्नल ट्रेडिङको 50 रोपनी जग्गा 3 अर्ब 30 करोड रुपैयाँमा खरिद गरेको हो। निगमले जग्गा खरिदका लागि यस अगाडि नै 25 करोड रुपैयाँ बैना दिएको थियो। निगमले नेष्नल ट्रेडिङको जग्गा मंगलबार आफ्नो नाममा पास गराएको छ। निगमले नेष्नल ट्रेडिङसँग आनाको 41,25,000का दरले 50 रोपनी जग्गा खरिद गरेको हो। निगमले खरिद गरिएको जग्गामा व्यापारिक कम्प्लेक्स बनाउने वा जग्गा अन्य प्रयोजनमा प्रयोग गर्ने भन्ने निर्णय गरिसकेको छैन। निगमका प्रवक्ता सीताराम पोखरेलले यस विषयमा निगमको बोर्डले आवश्यक निर्णय गर्ने बताउनुभयो।
जग्गा खरिद गर्ने सन्दर्भमै नेष्नल ट्रेडिङ लिमिटेडको टेकुमा रहेको 50 रोपनी जग्गा छ, त्यो पनि हामी अब आज नभए भोलिमा हामी त्यो हाम्रो नेपाल आयल निगमको नाममा पार्छौँ र त्यो खरिद गर्ने हाम्रो अन्तिम चरणमा कार्य पुगिसकेको छ र त्यहाँ पनि हामी अब एउटा कम्प्लेक्सहरू बनाउँछौँ।
निगमले पछिल्लो समय मासिक 30 करोड रुपैयाँ भन्दा बढी मुनाफा आर्जन गर्दै आएको छ। निगमले मुनाफाबाट पेट्रोलियम पदार्थको भण्डारण स्थल निर्माणका लागि झापा, सर्लाही र चितवनमा पनि जग्गा खरिद गरिसकेको छ। उता नेष्नल ट्रेडिङको नोक्सानी भने वर्षेनी बढिरहेको छ। 55 वर्ष पहिले स्थापना भएको नेष्नल ट्रेडिङको सञ्चित नोक्सानी बढेर 1 अर्ब 9 करोड रुपैयाँ पुगेपछि तालुकवाला आपूर्ति मन्त्रालय कर्मचारीलाई स्वैच्छिक अवकाश दिने गृह कार्यमा लागेको छ। काठमाडौं महानगरपालिकाले फोहोरबाट बायोग्यास निकाल्न सुरु गरेको छ। महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले लामो समयको परीक्षणपछि बायोग्यासको उत्खनन सुरु गरेको हो। फोहोरबाट बिजुली निकाल्ने बायोमिथानेसन प्लान्टको मंगलबार उद्घाटन गरिएको छ। महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र नेपालका लागि युरोपियन युनियनका राजदूत रिन्सजे टिरिङ्कले संयुक्त रूपमा बायोग्यास प्लान्टको उद्घाटन गर्नुभयो। फोहोरबाट बिजुली निकाल्ने यो प्लान्टको निर्माणका लागि 1 करोड 82 लाख रुपैयाँ खर्च भएकामा 80% आर्थिक सहयोग युरोपियन युनियनले गरेको छ। प्लान्ट मार्फत काठमाडौं महानगरपालिकाको वडा नम्बर 12 र 19 का बासिन्दाले घरबाट निकालेको दैनिक 3 टन जैविक फोहोरबाट बिजुली निकालिन्छ। प्लान्टबाट दैनिक 300 किलोग्राम जैविक मल, 14 किलोवाट बिजुली र 13,500 लिटर प्रशोधित पानी उत्पादन हुनेछ। महानगरपालिकाका मेयर शाक्यले प्लान्ट सञ्चालनमा आएसँगै फोहोर व्यवस्थापनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्लान्टबाट उत्पादित बिजुली सार्वजनिक स्थानलाई उज्यालो बनाउन प्रयोग गरिने पनि बताउनुभयो।
महानगरवासीहरूको अपेक्षा अनुसार काठमाडौँलाई सुन्दर बनाउनतिर लागिरहेका छौँ भने आजको यो परियोजना उद्घाटनले पनि केही हदसम्म भए पनि जैविक फोहोर व्यवस्थापनमा सहयोग पुर्याउँछ। यसले केही मात्र भए पनि हामीले बिजुली उत्पादन गरेर महानगरभित्र मात्र होइन, महानगरको यस कार्यालय वरिपरि रहेका सार्वजनिक ठाउँमा पनि हामीले बत्ती बाल्न सक्छौँ। त्यसतर्फ पनि हामी व्यवस्थापन गर्नेछौँ र अहिले थोरै मात्रामा भए पनि सुरुवात गरेका छौँ र भोलि यसलाई कसरी अगाडि बढाउने आफ्नै ठाउँमा समस्या छ।
प्लान्ट 3 वर्ष लगाएर सञ्चालनमा ल्याइएको हो। प्लान्टबाट वार्षिक सरदर 2500 टन बराबरको कार्बन डाइअक्साइड ग्यास उत्सर्जनमा कमी आउने अनुमान गरिएको छ। काठमाडौं महानगरपालिकाले ठूला बसको सेवा विस्तार गर्न साझा यातायातलाई थप 5 करोड रुपैयाँ दिएको छ। महानगरपालिकाले साझा यातायात सहकारी संस्थासँग पूरक सम्झौता गरी 13वटा बस थप गर्न 5 करोड रुपैयाँ दिएको हो। महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले मंगलबार काठमाडौँमा एक समारोहबीच साझा यातायात सहकारी संस्थाका अध्यक्ष कनकमणि दीक्षितलाई 5 करोड रुपैयाँको चेक हस्तान्तरण गर्नुभयो। महानगरपालिकाले दिएको रकमबाट साझाले 12वटा डिलक्स सहित 13वटा बस खरिद गर्नेछ। महानगरपालिकासँगको पूरक सम्झौता अनुसार साझाले आफ्ना बसमा 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक, क र ख वर्गका अपाङ्गता भएका व्यक्ति तथा अति गरिबको परिचय पत्र वाहकलाई निशुल्क यात्रा गराउनु पर्नेछ। मेयर शाक्यले स्मार्ट सिटी अभियान अन्तर्गत ठूला बसको संख्या बढाएर सार्वजनिक यातायातको सुधारका लागि साझालाई रकम दिएको बताउनुभयो। उहाँले महानगरपालिकाका साना गाडीलाई निषेध गरी ठूला बस मार्फत महानगरवासीलाई सहज सेवा दिने पक्षमा रहेको भन्दै रुट इजाजत पाए बसको संख्या अझै थप्ने बताउनुभयो।
हामी अब साना गाडीभन्दा सुविधा सम्पन्न ठुला गाडीबाट वैकल्पिक व्यवस्था गरेर सकभर साना गाडीहरूलाई हामी निषेध गर्न चाहन्छौँ, विस्थापित गर्न चाहन्छौँ। त्यही हामीले दोस्रो बैठकको निरन्तरताको रूपमा आज हामीले पहिला नै सहमति भएअनुसारको 5 करोडको चेक आज हामीले हस्तान्तरण गरेका छौँ। यो 5 करोडले 13वटा गाडी ठुला सुविधा सम्पन्न डिलक्स 12वटा, लो स्टेप एउटा गरेर 13वटा गाडी किन्ने किसिमको तयारी भइसकेको छ। यो क्रम निरन्तर जारी रहन्छ। अहिलेसम्म महानगरपालिकाले 10 करोड पहिला हामीले भुक्तानी दिइसकेको छ। यो 5 करोड भएर 15 र गाडी महानगरको सहयोगबाट यस समेत गरेर पहिला 30वटा, यो 13वटा गरेर 43वटा गाडी महानगरपालिकाको सहयोगबाट चल्नेछ र यो सङ्ख्या हामी बढाउँदै पनि जान्छौँ। र आज पनि हामीले एउटा पूरक सम्झौता गऱ्यौँ। पूरक सम्झौतामा काठमाडौं महानगरपालिकाको तर्फबाट हाम्रो कार्यकारी अधिकृतज्यूले र साझा यातायातको तर्फबाट संस्थाका अध्यक्षज्यूले हस्ताक्षर गरिसक्नुभयो। के के कुरा हामीले बोलेका कुराहरू त्यहाँ इङ्गित गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई निःशुल्क सेवा उपलब्ध गराउने हाम्रो जुन अभियान थियो त्यो अभियानलाई त्यसमा इङ्गित गरेका छौँ। त्यसको आर्थिक बोझ कति पर्छ हामीलाई त्यति यकिन छैन, तर महानगरले एउटा सामाजिक दायित्व पनि निर्वाह गर्छ।
महानगरपालिकाले यसअघि साझा यातायातलाई 10 करोड रुपैयाँ दिएको थियो। त्यो रकमबाट साझाले 30वटा बस खरिद गरी सञ्चालन गर्दै आएको छ। नेपाल राष्ट्र बैंकले दक्षिण कोरियाको केन्द्रीय बैंकसँग सहकार्य गर्ने भएको छ। राष्ट्र बैंकले आर्थिक परिसूचक, नियमन र सुपरिवेक्षण लगायतका क्षेत्रमा अनुभव आदान प्रदानका लागि कोरियाको केन्द्रीय बैंकसँग सहकार्य गर्ने भएको हो। दुई देशका केन्द्रीय बैंकबीच सहकार्यका लागि सम्झौता भएको छ। मंगलबार काठमाडौँमा एक समारोहबीच राष्ट्र बैंकका निर्देशक प्रकाश कुमार श्रेष्ठ र कोरियाको केन्द्रीय बैंकका उपमहानिर्देशक जुङ सुक वानले हस्ताक्षर गर्नुभयो। राष्ट्र बैंकका अनुसन्धान विभागका कार्यकारी निर्देशक नरबहादुर थापाले सम्झौताले वित्तीय अनुशासन, नियमन, क्षमता वृद्धि लगायतका क्षेत्रमा काम गर्ने बाटो खोलेको बताउनुभयो।
हाम्रो रेगुलेसन डिपार्टमेन्टलाई, हाम्रो रेगुलेसनलाई कसरी मोडर्नाइज गर्ने, हाम्रो सुपरभिजन सिस्टमलाई कसरी स्ट्रेन्थन गर्ने र करेन्सी म्यानेजमेन्टलाई कसरी बलियो बनाउने कुरामा पनि सहकार्य गर्ने हाम्रो योजना छ।
कोरियाको केन्द्रीय बैंकका उपमहानिर्देशक जोङ सुक वानले बैंकले सन् 2017मा विभिन्न 5 देशका केन्द्रीय बैंकसँग सहकार्य गर्ने नीति अनुसार नेपाल राष्ट्र बैंकसँग सम्झौता गरेको बताउनुभयो। चिनिया अनुदानका चुलोप्रति ग्राहक आकर्षित देखिएका छन्। नेष्नल ट्रेडिङ लिमिटेडले 1.5 वर्षसम्म भन्सार विभागको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलस्थित गोदाममा थन्काइएका अनुदानका चुलो गत शुक्रबार बेच्न सुरु गरेकामा किन्नका लागि ग्राहकको भिड लागेको छ। 3 दिनमा 522वटा चुलो बिक्री भएका छन्। नेष्नल ट्रेडिङको काठमाडौँको टेकु स्थित उपत्यका बिक्री वितरण व्यवस्था कार्यालयमा पुगेका ग्राहकले बजारमा भन्दा सस्तो र भरपर्दो भएका कारण तथा लोडसेडिङ हटेकाले अनुदानका इन्डक्सन चुलो खरिद गरेको बताएका छन्।
हेर्दा चाहिँ यो राम्रो खाले इन्डक्सन बजार भाउभन्दा पनि सस्तो पनि र यो प्रयोग गर्दा चाहिँ ग्यासभन्दा अब अहिले लोड सेडिङ पनि मुक्त भएको अवस्था देशमा टाइम मिलाएर चाहिँ यो प्रयोग गर्दा ग्यासभन्दा सस्तो पनि पर्ने र छिटो पनि सुरक्षित पनि, त्यही भएर यो इन्डक्सनको जाइरहेको।
यो छिटो सहजको रूपमा र पैसा कम पर्ने, ग्यासभन्दा सुलभ पर्छ यो। किन भन्दा बत्ती अहिले 24 घन्टा आएको छ, लोड सेडिङ मुक्त भएको छ। त्यस कारणले चाहिँ यो नेपाल सरकारलाई चाइनाले अनुदान दिएको र बलियो भएको भन्ने जुन हल्ला छ त्यो कारणले मात्र म यो बजारमा आएको छु।
अलि छिटो पनि हुन्छ भन्ने भएर र अब हामीलाई ग्यास पनि अलिक बचत हुन्छ। इलेक्ट्रोनबाट अरू चाहिँ युज गर्दिनँ, अब यसमा अलि युज गरौँ कि भनेर।
त्यत्रो नाकाबन्दीको बेलामा ग्यासको सर्टेज भयो बा त्यसै पो भइहाल्छ कि भनेर पछिको युजको लागि पनि हुन्छ भनेर लिइराखेको।
लोड सेडिङ मुक्त भइहाल्यो काठमाडौँ। यसको लागि इन्डक्सन चुलो लगाएपछि प्रयोग गर्न सजिलो भयो। ग्यास पनि अब महँगो नै छ होइन, यसमा लगाएपछि यो इन्डक्सन चुलोमा पकाउन गर्न पनि सजिलो भयो, छिटो हुँदो रहेछ। मैले त पोहोरै नाकाबन्दीको बेलामा लिइसकेको, अहिले फेरि दिदीको लागि लिनु भनेर आएको।
बाहिर किन्दा यसलाई अब 12,000 मूल्य राखेको रहेछ होइन। अब यहाँ 4,000मा दिएको छ। अब त्यो क्वालिटी कस्तो हो हामीलाई थाहा छैन होइन। सस्तो भनेर हामी सोझो भएर अब आइरहेका छौँ।
नेष्नल ट्रेडिङले हवाई मार्ग मार्फत आएका अनुदानका 10,000 इन्डक्सन चुलो गत शुक्रबारदेखि 4,000 रुपैयाँका दरले बेच्दै आएको छ। रसुवागढी नाकाबाट आएका अनुदानका 1,300 इन्डक्सन चुलो भने नेष्नल ट्रेडिङले जेठको तेस्रो साता नै बेचिसकेको छ। साताको पहिलो दिन उकालो लागेको सेयर बजारमा मंगलबार सामान्य अङ्कले गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 2.63 अङ्कले घटेको छ। वाणिज्य बैंक, जलविद्युत र उत्पादनमूलक समूहले परिसूचक ओह्रालो लगाएका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 3.47, जलविद्युत समूहको परिसूचक 9.76, वित्त समूहको परिसूचक 6.78 र उत्पादनमूलक समूहको परिसूचक 5.04 अङ्कले घटेको छ। परिसूचक 1565.09 अङ्कमा ओर्लिएका दिन बीमा समूहको परिसूचक 5.42 अङ्कले बढेको छ। विकास बैंक र अन्य समूहको परिसूचकमा सामान्य सुधार आएको दिन बजारमा 61 करोड 91 लाख 34 हजार रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल आयल निगमले घाटा सहँदै आएको नेष्नल ट्रेडिङको 50 रोपनी जग्गा किन्यो। नेष्नल ट्रेडिङले निगमसँग आनाको 41,25,000 लियो। साझा यातायातले काठमाडौँमा बसको संख्या बढाउने, 13वटा बस किन्न काठमाडौं महानगरपालिकाले 5 करोड दियो। र अनुदानका इन्डक्सन चुलोमा ग्राहक झुमिए, 3 दिनमा 522वटा बिक्री। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।